सम्पूर्णमा सेवा सेवारो नमस्कार। म सरिता राई, सरिता राई युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यो पछाडिको ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नु भएको छ, म माङसेबुङमा छु। आज हामी एकदमै विशेष दिनमा छौँ। किरात धर्मगुरुआमा साँबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सवको अवसरमा रहेका छौँ र उक्त विशेष कार्यक्रममा म पनि माङसेबुङतर्फ आएको छु। यहाँहरूलाई थाहा नै छ र धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु यहाँहरूको सुख शान्ति समृद्धिको। अनि त्यही हो साथीहरू, हामी माङसेबुङमा छौँ। आजको कार्यक्रम के कस्तो हुन्छ म यहाँहरूलाई देखाउनेछु। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यति बेला महावती दियो कलश सजी सजावट कार्यक्रम पनि भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
देखि नै गुरुआमाको
आजकै माननीय तपाईँ
खिचौँ न, खिचौँ न।
होइन नि, आजकै माननीय भन्नुभयो र नि, नलजाउनु न त्यसरी, के साह्रो पनि हो।
होइन, आज नभएको पछि पनि हुँदैन, होइन?
अनि हो त, अनि बस्नु न त अब कति।
गुरुआमाको जन्मको सपमा उहाँले उद्घाटनै हो।
हो ल ठिक छ।
अनि गुरुआमाले आउनु भएको छ त अनि सुक्सा लाउतिनङ माननीयको महा
उद्घाटन गर्ने।
दाई बोलीमा पनि नाच्नुहुन्छ, गीतमा त त्यसै नाच्नुहुन्छ नि। आमामा नाचेर भाइरल थरै छैन दा। योगेश दाजु अहिले भाइरल हुनुहुन्छ।
कोटे हो नि त, देवेन्द्र लिम्बू राठौर कोटे हो, उस्ता कोटे,
फेरि उहाँ पुजारी पनि हो। फेरि उहाँ पुजारी पनि हो।
ए ल ठिक छ। हो
जस्तै छ नि त। अब त यो खालको दिन्छ त
ल, तपाईँ बोलीमै नाच्नु हुने रहेछ, गीतमा त त्यसै नाच्नुहुन्छ नि झन्।
तर साह्रै मोटो बन्नुभयो, चिनी रोग पाउँछ कि भन्ने डर लाग्छ मलाई।
त्यही त भने अलिक ज्यान घटाउने बेला भयो, अलिक ज्यान घटाउने बेला भयो दाइले।
तिमीले नि योगा गर्नु, योगा गर्नु, यो नानी कालमा।
गरिन्छ नि।
कसरत।
तर जौन लाउती त जति मोटे पनि उसको बल त थियो है, तर बल काम गर्ने।
ल ठिक छ।
खाङ बोलेन। वाह वाह।
सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू गुरुनिजी आश्रमतर्फ जानुपर्ने भएकोले यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँनिर साप्तिङ्गेनका केन्द्रीय कलाकारज्यूहरू हामीले देखिरहेका छैनौँ। त्यसै गरी स्वयंसेवकज्यूहरू पनि यहाँहरू सम्पूर्णलाई म गुरुनिजी आश्रमतर्फ गइदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू यति बेला पामाङ मामाङज्यूहरूलाई स्वागत सम्मानका निमित्त हामी गुरुनिजी आश्रमतर्फ जानुपर्ने भएकोले यहाँहरू सम्पूर्णलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पञ्चकन्या नानीहरू चाहिँ यताबाट तयार हुँदैछन्।
यो त आइडेन्टिकलको जस्तै रहेछ नि।
ल गुडिया पनि लिएर आएछ।
मान्छे नै आउँदैनन् के गर्ने र हौ।
यति बेला चाहिँ दियो कलश सजी सजावट कार्यक्रम भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। ल यहाँ हामीले देख्न सकिन्छ पामाङ मामाङज्यूहरूको स्वागत अनि सम्मानार्थको निमित्त यहाँबाट भक्तजन महानुभावज्यूहरू चाहिँ गुरुनिजी आश्रमतर्फ चाहिँ जाँदै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो महाबत्ती प्रज्वलनका निमित्त चाहिँ यतिखेर दियो कलश सबै सजी सजावट भइरहेको छ विभिन्न श्रद्धालु भक्तजन महानुभावज्यूहरूको हस्तबाहुलीबाट। र यहाँहरू सम्पूर्णलाई किरात धर्मगुरुआमा साँबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सवको अवसरमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु। त्यहाँनिर देख्न सक्नुहुन्छ निस्मा राई पनि पुरै दियो कलश सजी सजावट काममा सरिक भइरहेको छ। म निस्मा राईलाई देखेर एकदम खुसी भएको छु, किनभने ऊ पनि अब बिस्तारै बिस्तारै माङसेबुङतर्फ आकर्षित हुँदैछ। उसले पनि माङको लागि काम गर्ने अवसरहरू पाइरहेको छ नि त। म कस्तो धेरै खुसी छु क्या। यहाँनिर यति बेला माङलाङ ताकमाको तयारी भइरहेको छ माङसवारको निमित्त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना भक्तजन महानुभावज्यूहरू अनि माङ्गेना सेवा समितिका अध्यक्ष केहेरसिंह योङयाङ बाजे लगायत सबैजना चाहिँ यति बेला गुरुनिजी आश्रमतर्फ चाहिँ गइसक्नु भएको छ पामाङ मामाङज्यूहरूको स्वागत सम्मानको निमित्त माङसवार गराउनका निमित्त भने यति बेला यहाँ चाहिँ हामी माङ पामाङ मामाङज्यूहरूलाई माङहरूलाई स्वागत गर्न एकदमै आतुर छौँ। यहाँ चाहिँ धार्मिक घर यहाँहरूले देख्न सक्नुहुन्छ। यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ माङ सवारको लागि सबैजना एकदमै तयारी अवस्थामा हुनुहुन्छ। अब भने चाहिँ हामीले गुरुदेव गुरुमाताज्यूहरूलाई स्वागत सम्मानको निमित्त हामी एकदमै तयारी अवस्थामा रहेका।
कुमार नेम्बाङज्यूहरूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। समारोह अध्यक्षज्यूको धर्मपत्नी विष्णुमाया आङदेम्बेज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुन विनम्र।
यति बेला स्वागत नृत्यका लागि बहिनीहरू चाहिँ
अतिथि आसन ग्रहणको क्रमलाई खुलाद्वार राख्दै अब भने म स्वागत नृत्य प्रस्तुतिको निम्ति किराँत साम्यो साक्थिङ्गेन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारज्यूहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र अतिथि आसन ग्रहणको क्रमलाई म पुनः पनि जोड।
यहाँ चाहिँ यति बेला देख्न सक्नुहुन्छ, साप्थिङ्गेनका कलाकारज्यूहरू चाहिँ स्वागत नृत्यका लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। यो भिडियो चाहिँ मैले अस्ति नै बनाएको रहेछु, त्यही भएर आज बनाउँदिनँ होला सायद है। हजुरहरू हेर्न सक्नुहुन्छ।
स्वागत नृत्य प्रस्तुतिको निम्ति किराँत साम्यो साक्थिङ्गेन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारज्यूहरूलाई। अब भने म अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई जोड्न गइरहेको छु। यस मञ्चको अग्रपट्टिको भागमा महादीप प्रज्वलन गरिएको स्थान छ। सो महादीप प्रज्वलन गर्ने कार्यक्रम सेवा साबाज्यूहरूलाई सहजीकरण गरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यति बेला चाहिँ अब दीप प्रज्वलन कार्यक्रममा हामी जोड्न लागिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ।
केही समय पश्चात नै हामी यस ऐतिहासिक समारोहको उद्घाटन कार्यक्रमलाई जोड्न गइरहेका छौँ। अष्टकोणका निम्ति म साहित्य तथा संघका अध्यक्ष डकेन्द्र सिंह थेगिम, त्यसै गरी माङ्गेना सेवा समितिका पूर्व कोषाध्यक्ष तीर्थसिंह साबा, पूर्व उपाध्यक्ष जीवी शेर्मा याक्थुम्बा, त्यसै गरी संस्थापक पूर्व महासचिव चन्द्रकुमार शेर्मा, डाक्टर चन्द्रकुमार शेर्मा, गुरुभक्त राजेन्द्र माखिम, अर्जुनधाराका अनुरोध गर्न चाहन्छु र आजका प्रमुख अतिथि हुनुहुन्छ माननीय सभासद सतीश पोखरेलज्यूलाई यस गरिमामय देव मञ्चको अग्रपट्टिको भागमा महादीप प्रज्वलन गरी आजको ऐतिहासिक समारोहको उद्घाटन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू सहजीकरण गरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। ज्यूको हस्त बाहुलीबाट यस गरिमामय देव मञ्चको अग्रपट्टिको भागमा रहेको महादीप प्रज्वलन गरी आजको यस ऐतिहासिक समारोहको उद्घाटन हुन गइरहेको छ। परम पूजनीय किराँत धर्मगुरुआमा मुइगु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सी माङ लिङ्देन आत्मानन्द सेङज्यूहरूको नुम्बाङ्गेना महासमारोहको उद्घाटन अबको केही समय पश्चात नै हुनै लागिरहेको छ। अष्टकोणमा अष्टदीप प्रज्वलनको निम्ति मैले अतिथिज्यूहरूको नामावली यस अगाडि नै वाचन गरिसकेको छु। अग्रिम रूपमा यहाँहरू तयारी अवस्थामा रहिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू हात जोडेर उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पामाङ मामाङज्यूहरूको सामिप्यमा रहेर आज हामीले परम पूजनीय किराँत धर्मगुरुआमा मुइगु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सवलाई हर्षोल्लासको साथ हामी मनाउन गइरहेका छौँ। यस गरिमामय देव मञ्चको अग्रपट्टिको भागमा अतिथिज्यूहरू बाहेक अन्य महानुभावज्यूहरू यहाँहरू खुला रूपमा उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अष्टकोणमा अष्टदीप प्रज्वलनको निम्ति हाम्रा अतिथिज्यूहरू बाहेक अन्य श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू यहाँहरू केही समयको निम्ति टाढै रहेर हात जोडी उनै परम परमात्मा परमेश्वर तागेरा निङाबुमाङ, नावान चै ताङमा, सेन्दी पेसाब चै ताङमा, इक्सा खामेक दाङमा, चबत हुवा दाङमा, मिदुङ मिराक दाङमा, केजङ सरी दाङमा, तरकेन ताङसाङ दाङमा, सोएन्दिङ आसुर्ने युमामाङ साबा पवित्र हाङमा लिङ्देन पामाङ मामाङज्यूहरूको स्मरण गर्दै हामी पामाङ मामाङज्यूहरूबाट माङवा मुई हाङवा मुई माङवा चोलुङ हाङवा चोलुङ माङवा लोमा हाङवा लोमा कुसाङ लोमा कुलिङ केप्मा ani सावैहाङ किराँतीहा ani शाखा सन्तानहा नामोमा लाओमा फाओमा माङवा नुमा हाङवा नुमा पेली नुमा पान्जाङ नुमा साङ्गादिङ इन्जाङ नुमा साम्याङ मुई पामुई हिली मुई चुली फ्या मुई सिकुमदिङ निङवा छिङसाप मुई ani सावैहाङ किराँतीहा नामपप लापप इक्सा नेने खन्डेक नेने तरक नेने ताङसाङ नेने माङवा हाङवा खोसुङल माङवा हाङवा खोसुङल माङवा हाङवा खोसुङल माङवा हाङवा आसुकतुम्बी माङवा हाङवा आसुकतुम्बी माङवा हाङवा आसुकतुम्बी। ओत माङे सेवारो पामाङ मामाङज्यूहरूबाट, महागुरु फाल्गुनन्द लिङ्देनज्यूबाट र पामाङ मामाङज्यूहरूबाट हामी सावैहाङ किराँतीहरूको माङचोलुङ हाङचोलुङ। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यतिखेर आजका प्रमुख अतिथिज्यूहरूको हस्तबाहुलीबाट यस गरिमामय देव मञ्चको अग्रपट्टिको भागमा रहेको महादीप प्रज्वलन गरेर आजको कार्यक्रमको ऐतिहासिक धार्मिक समारोह कार्यक्रमको उद्घाटन प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट भइसकेको छ र अर्पण गर्ने कार्यक्रमलाई म जोड्न गइरहेको छु।
सन्चै हुनुहुन्छ? ए, अन्त अनि अघि उहाँ देखिरहेको थिएँ, बोल्नै पाइएन।
पामाङ मामाङज्यूहरूको हस्तबाहुलीमा अभिनन्दन पत्र
म त अस्तिको दिन।
जोड्न गइरहेको छु।
हजुर।
पाँच तुम्याहाङ तुतु तुम्याहाङ साँची राख्नका निम्ति, साँचीका निम्ति म तुतु तुम्याहाङको रूपमा के त्यसै गरी तुतु तुम्याहाङकै रूपमा डकेन्द्र सिंह थेगिम, तुतु तुम्याहाङको रूपमा डिलिराम चामलिङ, तुतु तुम्याहाङकै रूपमा पृथ्वी सिंह साबा, तुतु तुम्याहाङको रूपमा मन प्रसाद खलङज्यूहरूलाई म यस मञ्चको अग्रपट्टिको भागमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
अनि त्यही भएर। मेरो माथि
र
सरिता पहिला रेडियोमा काम गरेको थिएँ नि।
वाचनका निम्ति डाक्टर चन्द्र कुमार शेर्माज्यूलाई नाजम सक वाचन साथै बिन्ती पत्र जाहेरका निम्ति डाक्टर चन्द्र कुमार शेर्माज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
चिन्छु नि, दिलाङ दाइको मम्मी।
पापुहाङ शेर्मा संघका अध्यक्ष जीबी याक्थुम्बा शेर्माज्यूलाई
दिलाङ दाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
लिएर अघि बढिदिन हुनको लागि पनि तम तयारी अवस्थामा रहिदिन हुन
जहीँ पनि हुनुहुन्छ। अहिले चाहिँ अलिक बिरामी हुनुहुन्छ र उता हुनुहुन्छ, घर हुनुहुन्छ, माङसेबुङै हुनुहुन्छ हुन चाहिँ। आउनु भएको छ, अनि बिरामी हुनु भएर अलिक घरमै आराम गरिरहनु भएको छ।
मुइगो मङ्सी मामाङ साबा पवित्र हाङमा
ल, हुन्छ, हस्, हुन्छ।
भक्तिपूर्वक लाङबेङ्गी माङखुर्मी र गुरुज्यूलाई सुन र चाँदीबाट निर्मित माङ टोपी अर्थात् औँठी, माङ फेजा, माङ तक्ता पनि रहेको छ। तम तयारी अवस्थामा शेर्मा सङ्घ जुम्बोका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र नाजम सक वाचनको निम्ति डाक्टर चन्द्र कुमार शेर्माज्यूलाई यस डायसमा निम्त्याउन चाहन्छु।
हामी शेर्माको अग्रजहरू, अगुवाहरूले चाहिँ माङमिक्तो प्रदान गर्नको लागि, भनौँ न, सामानहरू चाहिँ
हाम्रा आजका प्रमुख अतिथि भारतबाट पाल्नुभएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष।
अनुरोध गर्न चाहन्छु। आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ राधिका चोङबाङज्यू, उहाँको प्रतिनिधित्व गर्दै भीमा खजुङज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। किराँत धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिलाई अघि बढाउनको निम्ति
पूजनीय गुरुआमा साबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सव तथा नुमाङ्गेना समारोह विशेष अन्तर्हृदयबाट यो
पवित्र खेलकुद समितिका अध्यक्ष मनकुमार आङबुवाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। प्रशंसा पत्र वितरणका निम्ति आजका प्रमुख अतिथि हुनुहुन्छ माननीय सभासद सतीश पोखरेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
र ग्रहणका निम्ति अन्तर्राष्ट्रिय धाविका हुनुहुन्छ पुष्पा शेर्पाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान जनाइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र U20 का राष्ट्रिय खेलाडी हुनुहुन्छ सेमिहाङ पङ्धालज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणका निम्ति अघि बढिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रशंसा पत्र वितरणका निम्ति आजका प्रमुख अतिथि हुनुहुन्छ समारोह।
Aingo sumnamle nametu baru gonggo thugor thu aladini bale yamaru gonggo thugor thu kewa lung phaktang lung babarare nametu yuru ba yugor yu timin ora suki gongge jab thoware nametu thaktu ba miwa nambinna deumai jogmai puamai phakpomai timai mechimai kankaimai maina chuli ekle chuli rikhuwa seti khari gonggoti.
108 दियो बत्ती बाल्नुपर्नेछ। त्यसमा आफ्नो आफ्नो माङ्गेनाको लागि आफैले गएर दियोहरू सजाएर, तेल लगाएर, बत्ती बालेर आफ्नो माङ्गेना आफैले उठाउनु पर्नेछ। गुरु निजी आश्रममा हामी सबै यहाँ रहने जति पनि हामी दर्शनदाताहरू, भक्तजनहरू, हामी सबै गुरु निजी आश्रममा गएर त्यहाँ हामीले दियोहरू ल्याएर राखेका छौँ, त्यहाँ तेलहरू ल्याएर राखेका छौँ। त्यो सम्पूर्ण बाल्नको लागि हाम्रो माङ्गेना आफैले उठाउनको लागि हामी सबैजना गुरु निजी आश्रममा तयार भइदिनु भन्ने म अनुरोध गर्दै मेरो आफ्नो वचन यहीँ अन्त्य गर्न चाहन्छु। यो माइक्रोफोन म हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
कार्यक्रमको लागि म लाइभ कार्यक्रममा सहभागी भइसकेको हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूलाई यो यसै महत्त्वपूर्ण कार्यक्रम सँगसँगै म यहाँहरू समक्ष फेरि पनि म विनम्रताका साथ यहाँहरूलाई लुम्बिनी सेवाको कार्यक्रमलाई सम्पूर्ण स्वदेश विदेशबाट आउनुभएका तमाम आमा बुवाहरू, हामी यो कार्यक्रमको भोलि यही समय गुरु आश्रममा विशेष काम रहेकोले गर्दा हामी सबै यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवाहरू तपाईँहरू उपस्थित भइदिनुहोला र गुरुआमाको सहयोग गर्नको लागि आमा बाबाहरूबाट आग्रह भएको छ। बत्ती बालिसकेपछि फेरि जलपान ग्रहण कार्यक्रम गुरु भण्डारमा आउनुहोला र जलपान ग्रहण गरिदिनुहोला। जलपानको लागि प्रायोजन गर्नुहुने भुटानका सम्पूर्ण भक्तजनहरूले पनि हामी हार्दिक हार्दिक सेवारो गर्न चाहन्छौँ। भुटानका हाम्रा भक्तजनहरूले 70औँ शुभ जन्मोत्सव बुद्धदेव गुरुआमाज्यूको लुम्बिनी कार्यक्रममा प्रसाद ग्रहणको प्रायोजन गरेको छ र प्रसाद ग्रहण गरिदिनु हुन गुरु भण्डारको तर्फबाट हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
गुड मर्निङ सेवा। आज नेक्स्ट डेको नेक्स्ट डे म चाहिँ भिडियो इन्ड गर्न आएको, किनभने म एकदम धेरै व्यस्त भएर गलेर थाकेर मैले भिडियो इन्ड गर्न पाइरहेको थिइनँ। सो यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। म पनि एकदम धेरै आराम कुशल नै छु। अनि वर्तमान किरात धर्मगुरुआमा साँपा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सवको यहाँहरूले भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला, केही कुरा सिक्नुभयो होला, जानकारी पाउनुभयो होला भन्ने मैले आशा लिएको छु। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.